जय श्री राधे, जय श्री नारायण, जय श्री पुरुषोत्तमाय नमः। अधिक मासको यो पावन पुण्य कथालाई लिएर म उपस्थित भएको छु। सातौं अध्यायको कथालाई लिएर भने हामीले जुन पुरुषोत्तम मासको महात्म्य कथा रहेको छ, जो अधिक मासको मलमासको कथा रहेको छ भने त्यो कथालाई लिएर म उपस्थित भइसकेको छु। यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूका घरमा सुख शान्ति समृद्धि प्राप्त होस् भन्ने कामना गर्दै गर्दै हामीले छैठौं अध्यायसम्मका दिव्य कथाहरू हामीले श्रवण गऱ्यौँ र हिजोका दिनमा छैठौं अध्यायका कथाहरूमा हामीले जो नैमिषारण्य नाम गरिएको क्षेत्रमा शौनक आदि मुनिहरूलाई सुतजी महाराजले कथा सुनाउनु भएको कथा र भगवान नारायणले नारदजीलाई सुनाउनु भएको र उता श्रीकृष्णले अर्जुन आदि पाण्डवहरूलाई सुनाउनु भएको यो दिव्य कथा हामीले छैठौं अध्यायको कथा हामीले श्रवण गरिसक्यौँ। भने अब छैठौं अध्यायमा हामीले के सुनेका थियौँ त भन्दा जो मलमास छ त्यो मलमास भगवान श्री हरि विष्णुलाई गएर अनेक प्रकारका प्रार्थना स्तुति गर्दछन्। मलाई सबैले हेला गर्दछन्, मेरो समयमा मेरो अधिपति मेरा देवता कोही छैनन् भनेर अनेक प्रकारले बिलौना गरिसकेपछि भगवानले त्यो मलमासलाई लिएर गोलोकवासी भगवान श्री कृष्ण भगवानको धाममा लिएर जानुहुन्छ भने त्यहाँ जाँदाखेरि अनेक प्रकारका दुःखहरू भगवान श्री कृष्णलाई बताइसकेपछि उसको जुन कल्याणकारी उपायहरू के के रहेको छ त त्यो भगवान श्री कृष्णले बताउँदै हुनुहुन्छ भने यस्ता प्रकारका कथाहरू हामीले यो छैठौँ अध्यायका कथासम्म हामीले श्रवण गऱ्यौँ। आउनुहोस् अब सातौँ अध्यायको कथालाई हामीले श्रवण गर्नेछौँ मङ्गलाचरणका साथमा। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। ॐ नमो भगवते पुरुषोत्तमाय नमः। यस्तो प्रकारले शौनकादि मुनिहरूलाई सुतजी महाराजले कथा श्रवण गराउँदै हुनुहुन्छ। सुतजी महाराज भन्नुहुन्छ, भवद्भिर्यः कृतः प्रश्नस्तमचीकरदाशुगः यदुत्तरमुवाचेशस् तद्वदामि तपोधनाः। सुतजी महाराजले भन्नुहुन्छ, जो प्रश्न गर्नुभयो त्यही प्रश्न नारदले नारायणसित गर्नुभएको थियो। त्यतिखेर नारायणले जो उत्तर दिनुभएको थियो, हे तपोधन ऋषि हो, त्यही उत्तर म अहिले तपाईँहरूलाई बताउँछु। नारदले सोधेका थिए। के सोधेका थिए त भन्दा नारदजीले भगवान नारायणसँग अधिक मासको अपार दुःख निवेदन गरेर विष्णु भगवान चुप लागेपछि तब हे बद्रीपति नारायण भगवान पुरुषोत्तमले के गर्नुभयो अब त्यो कुरो बताउनुहोस्। श्री नारायणले भन्नुभयो, हे बाबु नारद, गोलोकका नाथ श्री कृष्णले विष्णुलाई जो कुरो भन्नुभएको थियो त्यही नै अति गुह्य कुरो म तिमीलाई कहन्छु, किनकि गुह्य भन्दा पनि गुह्य कुरो भलै हो सच्चा भक्तलाई, सच्चा आस्तिकलाई, सच्चा सेवकलाई र दम्भ घमण्ड रहित अधिकारीलाई भनिदिनु पर्दछ भनेर यहाँ बताउनुभयो। र यो आख्यान सुकीर्ति फिजाउने, पुण्य प्राप्त गर्ने, यश दिने, सज्जन सन्तान दिने, राजाहरूलाई वशमा गराउने, दरिद्रतालाई नाश गर्ने ठूलो पुण्यको प्रभावले मात्रै सुन्न पाइनेवाला छ। जसरी यसलाई तन मनस्क भएर सुन्नु पर्दछ, त्यसै कारणले हे राजन सबैजनाले ध्यान दिएर सुन्नुहोला भनेर यहाँ बताउँदै हुनुहुन्छ। त्यसै गरी अनन्य भक्तिपूर्वक ती सुनेका कर्महरूलाई गर्नु पनि पर्दछ। पुरुषोत्तम श्रीकृष्णले भन्नुभयो, यो मन मलमासलाई हातमा समातेर तपाईँ जो यहाँ आउनुभयो त्यो अत्यन्तै राम्रो गर्नुभयो। यस कामले लोकमा तपाईँले कीर्ति पाउनुहुनेछ भनेर बताउनुभयो। तपाईँले जुन जीव उद्धारका लागि स्वीकार गर्नुभयो त्यो जीव मैले नै स्वीकार गरियो भन्ने ठान्नु। यसकारण यसलाई जस्तो म छु, अर्थात् म जस्तै सबभन्दा उच्च यानि श्रेष्ठ गराउनेछु। गुणहरूले, कीर्तिले, अनुभवले, छवटै ऐश्वर्यले, पराक्रमले, भक्तहरूलाई वर दिने शक्तिले र अरू अरू पनि मेरा गुणहरूले जसरी म यिनीले लोक संसारमा पुरुषोत्तम भनेर प्रसिद्ध छु, त्यस्तै गरी यो मलमास पनि लोकमा पुरुषोत्तम भन्ने नामले प्रसिद्ध हुनेछ भन्नुभयो यहाँ भगवानले। लोकेशु प्रथित पुरुषोत्तम, जस्तो प्रकारले मेरो नाम पुरुषोत्तम छ, पुरुषोत्तमेति यन्नाम प्रथितम लोकवेदयो हो भनेर भन्नुभयो भगवानले। यो जुन मलमास छ यसको पनि के होस् त मेरो नामद्वारा प्रसिद्ध होस् भनेर भगवान श्री कृष्णले त्यो मलमासलाई भन्नुभयो, आशीर्वाद दिनुभयो। अब जो जो गुण ममा रहेका छन् ती सबै नै यसलाई मैले समर्पण गरिदिएँ। पुरुषोत्तम भन्ने जुन नाम लोक तथा वेदमा प्रसिद्ध छ त्यो पनि हे जनार्दन विष्णु तिम्रो प्रसन्नताका लागि मैले यसलाई दिनेछु। र हे मधुसूदन विष्णु, आजदेखि म नै यसको स्वामी पनि भएँ। यसको जो पुरुषोत्तम भन्ने नामले सारा जगतै पवित्र हुनेछ। मेरो समानता तुल्यता पाएर सबै महिनाहरूको राजा हुनेछ। यो अधिक मास जगत पूज्य तथा जगतवन्द्य हुनेछ। यसको पूजा गर्ने सबैको दुःख र दरिद्रता पनि नाश हुनेछ। चैत आदि सबै महिनाहरू सकाम भौतिक कामना पूरा गर्नेछन्। यसलाई मैले निष्काम अभौतिक इच्छा पूरा गर्ने पनि गरिदिएको छु। यसलाई मैले मै जस्तो सबै लोकहरूलाई मोक्ष समेत दिन सक्ने गराएको छु। जो प्राणी कुनै इच्छा नराखिकन अथवा इच्छा राखेर अधिक मासको पूजा गर्दछ त्यो आफ्ना सबै लौकिक कर्महरूलाई भस्मीभूत पारेर निश्चय नै ममा नै मिल्दछ, अर्थात् मलाई प्राप्त गर्दछ।
जुन परम पद प्राप्तिका लागि अर्थात् मलाई पाउनका लागि ठूला भाग्यमानीहरू, यति सन्यासीहरू, ब्रह्मचारीहरू तपस्या गर्दछन् एवं महात्माहरू निराहार व्रत गर्दछन् तथा दृढव्रत यो काम सिद्ध नपारी छोड्दिन भन्नेहरू महा।
जुन परम पद प्राप्तिका लागि अर्थात् मलाई पाउनका लागि ठूला भाग्यमानीहरू, यति सन्यासीहरू, कर्मचारीहरू तपस्या गर्दछन् एवं फलपत्ता वायु मात्र आहार गरेर रहन्छन् र काम क्रोध सारा त्यागेका ती जितेन्द्रियहरू सबैलाई नै वर्षाकालमा ओता नभएको मैदानमा रहन्छन्, जाडोमा शीत अनि गर्मीमा धूप रहने सहने भएर मलाई पाउनका लागि प्रयत्न गर्दछन्। हे गरुणध्वज विष्णु, तपाई तथापि ती मेरा अव्यय अविनाशी परम पदकन प्राप्त गर्न सक्दैनन्। किन्तु पुरुषोत्तमका भक्तहरू त एकै महिनाका व्रतले सजिलैसित जरा, वृद्धता र मृत्युमरणले रहित भएको त्यो पदकन पाउँदछन्। अधिक मासको त्यो व्रत मलाई पाउने सम्पूर्ण साधकहरूमा श्रेष्ठ छ एवं यो समस्त कामनाको फलसिद्धि कन दिनेवाला छ। त्यसकारण यो पुरुषोत्तम महिना सबैले सेवियोस्, अर्थात् सबैले यसमा व्रत गर्नुपर्दछ। हलो जोतेर खेतमा छरिएका बिउहरू जसरी करोडौँ गुणा बढ्दछन्, त्यसै गरी मेरो पुरुषोत्तम मास गरिएको पुण्य पनि करोडौँ गुणा अधिक हुन्छ। कति मानिसहरू चतुर्मासा आदिमा गरिएका यज्ञहरूले स्वर्ग जान्छन् र त्यसको भोग भोगिसकेर फेरि पृथ्वी तलमा जान्छन्। किन्तु जो पुरुष आदर श्रद्धा भक्तिले विधिपूर्वक पुरुषोत्तम मासको सेवा व्रत गर्छ भने त्यो त आफ्नो समस्त कुलको उद्धार गरेर ममै मिलिजान्छ, यसमा कुनै संशय छैन। म भएको ठाउँमा पुगेको मानिस फेरि जन्म मृत्यु भएले व्याकुल भएको तथापि तथा आदि दुःख व्याधि जरा ग्रस्त भएको त्यस संसारमा फर्कदैन। जो गएपछि गएको गए हुन्छ, फेरि फर्कदैन। त्यो मेरो परम श्रेष्ठ धाम पुरी हो। यस्तो जो वेदको वचन र त्यो सत्य हो, असत्य कसरी हुन्छ? यस अधिक मासको स्वामी म नै हो। मैले नै यो श्रेष्ठ बनाएको हो। यसलाई मैले श्रेष्ठ बनाएको। पुरुषोत्तम भनिने जो मेरो नाम छ त्यो नाम पनि मैले यसलाई समर्पण गरिदिएँ। यसकारण यसका भक्तहरूको मलाई रात दिन चिन्ता लागिरहन्छ। यसका भक्तहरूको सारा मनोकामना पनि निश्चित नै मैले नै पुरा पूर्ण गरिदिन्छु। कहिलेकाहीँ मेरा भक्तहरूको अपराध गरिन्छन्, अर्थात् लेखा लाइन्छ, परन्तु पुरुषोत्तम महिनाका पुरुषोत्तम भक्तहरूको अपराध कहिल्यै पनि गनिन्न, यानि लेखा लाइँदैन। हे विष्णु, मेरो आराधना भन्दा मलाई मेरा भक्तहरूको आराधना निको प्रिय लाग्छ। मेरा भक्तहरूको कामना इच्छा पूर्ण गर्न कहिलेकाहीँ म विलम्ब ढिलो पनि गर्छु, तर मेरो महिनाका भक्तहरूको कामना इच्छा पूरा गर्न म कहिल्यै पनि विलम्ब गर्दिन। जो मेरो महिनाका भक्त छन् ती मेरा अत्यन्तै प्रिय छन्। जो मानिस यस पुरुषोत्तम महिनामा जपदान आदि काम गर्दैनन्, स्नान आदि पुण्यकर्मले रहित छन् अनि देवता तीर्थ ब्राह्मणका द्वेषी छन्, त्यस्ता महामूर्खहरू अभागी दुष्ट अर्काको भाग्यमा भर गर्ने अर्थात् जीवन चलाउनेवाला हुन्छन्। जस्तै खरायोको सिङ कहिल्यै पनि हुँदैन, त्यस्तै तिनीहरूलाई पनि कहिल्यै पनि सपनामा पनि सुख हुँदैन। जो मूर्खहरू मेरो प्यारो मलमासलाई तिरस्कार गर्दछन्, श्रद्धा भक्ति गर्दैनन्, त्यस्ता र जो मनुष्यहरू मलमास समा धर्म गर्दैनन्, त्यस्ता मनुष्यहरू हमेसा नरकैमा रहिरहने नरकगामी हुन्छन्। प्रत्येक तेस्रो तेस्रो वर्षमा आउने पुरुषोत्तम महिना पाएर पनि जो प्राणी त्यसमा धर्म गर्दैन ती सारा प्राणी कुम्भीपाक नरकमा जागिन्छन्। इहलोके महद दुःखम पुत्र पौत्रकलस्रजम प्राप्नुवन्ति महामूढा दुःखादानलस्थिता इत्यादि। जो जन्मेपछि पनि यस लोकमा स्वास्नी छोरा नाति नातिनाबाट आइलागेको ठूलो दुःख पाउँछन् र त्यस्ता महामूर्खहरू सधैँ दुःखरूपी डढेलोमा पिल्सिन्छन्। जुन प्राणी मानिसहरूको अत्यन्त श्रेष्ठ ठूलो पुण्यतम मेरो पुरुषोत्तम महिना अज्ञानले बित्दछ, ती प्राणीहरू कसरी सुख पाउँछन्? जो भाग्यमानी स्त्रीहरू पुत्र सुख सौभाग्यका लागि पुरुषोत्तम महिनामा स्नान दान पूजन आदि शुभ कर्म गर्दछन्, तिनीहरूलाई सौभाग्य सम्पत्ति सुख सन्तान यो पुरुषोत्तम महिना दिन्छ। जुन स्त्रीहरूको यो मेरो नाम भएको पुरुषोत्तम महिना दान आदि पुण्य कार्यले शून्य रहित भएर बित्दछ, तिनीहरूको अनुकूल चाहेको कुरा पुर्याउने म हुन्न। तिनीहरूलाई पतिबाट प्राप्त हुने सुख पनि हुन्न। दाजुभाइ धनको सुख र उनलाई सपनामा पनि दुर्लभ हुन्छ। त्यसकारण जसरी तसरी भए पनि कुनै सुरतले सबै प्राणीहरूले अधिक मासमा स्नान पूजा जप आदि कार्य र विशेष गरेर शक्तिको अनुसार दान अवश्य गर्नुपर्दछ। जो मनुष्य यस पुरुषोत्तम महिनामा भक्तिपूर्वक मलाई पूजा गर्दछ, जो जन मनुष्य जन्म धनधान्य छोरा नातिबाट प्राप्त हुने अनेक प्रकारका सुख भोगेर पनि गोलोकवासी हुन्छ। अब उपरान्त मेरो आज्ञाले सबैजना यो मेरो प्यारो अधिक मासको पूजा गर्नेछ, किनकि अरू सबै महिनाभन्दा यसलाई मैले उत्तम महिना बनाएको छु। यस कारणले हे रमापति विष्णु, अधिक मासको चिन्ता त्यागेर अब तपाईँहरू कुनै महिनासँग तुलना गर्न नसकिने यस पुरुषोत्तमलाई साथ लिएर वैकुण्ठ जानुहोस्। श्री नारायणले भन्नुभयो। भगवान श्री यसको यस्तो प्रकारको रहर लाग्दो वचन सुनेर सबै प्रसन्नता भएर मलमास पनि लाई साथै लिएर भगवान त्यहाँबाट अन्तर्धान हुनुभयो। ओम श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मासे नन्दिकेश्वर नारायण नारद संवादे अधिक मासैश्वर्य प्राप्ति नाम सप्तमोऽध्यायः। कृष्णाय वासुदेवाय हरे परमात्मा।